आज हामी प्रस्तुत गर्दैछौँ लगन जुर्न नसकेका नेपाली नायिकाहरूको बारेमा। पछिल्लो समय लगातार नेपाली कलाकारहरूको विवाह हुने क्रम बढ्दै गइरहेको अवस्थामा अझै पनि केही नायक नायिकाहरू लगन कहिले जुर्छ आफ्नो भन्दै लगनको पर्खाइमा छन्। केही समय अगाडि मात्र नायिका रेजिना उप्रेती, आर्यन सिग्देल, राजेश हमाल, अन्जु निरौला, अनुप बराल, श्रीकृष्ण श्रेष्ठ, श्वेता खड्का, मिथिला शर्मा आदि कलाकारहरूको विवाह भइसकेपछि विवाह हुन बाँकी केही कलाकारहरूलाई पनि अब भने दर्शकहरूबाट नै दबाब आउन थालेको छ। यसरी धमाधम नेपाली कलाकारहरूको विवाह हुन थालेपछि विवाह हुन बाँकी रहेका कलाकारलाई अब आफ्नो विवाहको लगन कहिले जुर्छ भन्दै मिति कुर्न थालेका छन्। कुरा गरौँ विवाह हुन बाँकी रहेका केही नेपाली नायिकाहरूको। चलचित्रहरूमा धेरै पटक विवाह गरिसकेका नायिकाहरू वास्तविक विवाह कस्तो हुन्छ भन्ने सोचाइमा त पक्कै हुन्छन्, तर भने जस्तो जीवनसाथी नपाउँदा धेरै नायिकाहरूको विवाह अहिलेसम्म पनि हुन सकेको छैन। विवाह भनेको जन्म जन्मको बन्धन हो, सायद यसैले पनि हुन सक्छ। जीवनभर साथ निभाउने जीवनसाथी भने जस्तै नहुँदा नेपाली नायिकाहरू अहिलेसम्म विवाह बन्धनमा बाँधिन सकेका छैनन्। यस्ता छन् जीवनसाथीको खोजीमा रहेका केही नेपाली नायिकाहरू। केकी अधिकारी। थुप्रै चर्चित म्युजिक भिडियोहरूमा अभिनय पश्चात चलचित्र स्वर मार्फत नेपाली फिल्म उद्योगमा डेब्यू गरेकी नायिका केकीले क्या दामी भो, म बिना कसै कसैलाई, तिर्खा लाग्यो पानी खाएँ, तिम्रो मुस्कान लगायतका दर्जनौं म्युजिक भिडियोमा गरेको अभिनयले चर्चा बटुलेपछि उनलाई राम्रो सम्भावना बोकेको मोडेलको रूपमा हेरिँदा हेरिँदै उनी अहिले चलचित्र क्षेत्रमा एक सफल नायिकाको रूपमा चिनिन थालेकी छन्। स्वर मार्फत फिल्म अभिनय गरेकी केकीले अन्य थुप्रै चलचित्रमा समेत अभिनय गरिसकेकी छन्। चलचित्रमा सफल नायिकाको रूपमा स्थापित हुँदै गरेकी नायिका केकी पनि राम्रो जीवनसाथीको खोजीमा छन्। निकै सरल स्वभावकी नायिका केकी राम्रो जीवनसाथी पाए विवाहका लागि सोच्ने मनसायमा देखिएकी छन्। अर्की नायिका हुन् अनु शाह। म्युजिक भिडियोमा अभिनय गर्दै मनोरञ्जन क्षेत्रमा प्रवेश गर्ने नायिका हुन् अनु शाह। थुप्रै नेपाली चलचित्रमा अभिनय गरे पनि उनी अहिलेसम्म आफूलाई स्थापित गराउने चलचित्रकै खोजीमा छिन्। आगामी चलचित्र आदि बाटोबाट आशावादी शाहको नाम पछिल्लो समय नायक सबिन श्रेष्ठसँग नजोडिएको होइन, तर अनुले त्यसको खण्डन गरिसकेका छन्। अविवाहित यी नायिकाले भविष्यमा प्रेम विवाह गर्ने योजना बनाएका छन्। गरिमा पन्त। नायिका गरिमा पन्तलाई वर्ष 2070 भाग्यमानी साबित भएको छ। गरिमा आफ्नो करियरलाई लिएर झोलाले व्यावसायिक सफलताको साथै उनको अभिनयले प्रशंसा पाएपछि गरिमा चलचित्र क्षेत्रप्रति उत्साहित समेत छिन्। चलचित्र क्षेत्रमा लामो समय बिताइसकेकी गरिमाले यसअघि पनि दर्जनौं चलचित्रमा अभिनय गरिसकेकी थिइन्, तर झोलाको जस्तो लोकप्रियता उनको कुनै पनि चलचित्रबाट पाएकी थिएन। उनी पनि अविवाहित नायिका मध्येकै एक नायिका हुन्। उनी पनि एक मन मिल्ने जीवनसाथीको खोजीमा छिन्। उनी पारिवारिक सहमति अनुसार नै विवाह गर्ने मनसायमा छिन्। निता ढुङ्गाना। पछिल्लो समय नायिका निता पनि एक चल्तीकी नायिका हुन्। चलचित्र नोटबुक र 6 कान 6ले राम्रै सफलता हात पारेपछि उनी एकाएक व्यस्त नायिकाको रूपमा चिनिन थालेकी छन्। उनको पनि अहिलेसम्म विवाह हुन सकेको छैन, तर उनले एक सञ्चार माध्यमलाई बताएअनुसार उनी लगभग लगभग विवाहको तयारीमा नै रहेको बताइएको छ। उनी प्रेम विवाह गर्ने सोचमा छिन्। सुमिना घिमिरे। करिब 5 वर्षअघि चर्चित नृत्य निर्देशक बसन्त श्रेष्ठकोमा नृत्य सिक्ने क्रममा पहिलो पटक लागु औषध दुर्व्यसन विरुद्धको सिग्नेचर फिल्मबाट आफ्नो क्यारियर सुरु गरेकी घिमिरेले छविलाल कन्जुस छैन फिल्मबाट सोलो नायिकाको भूमिका निभाएकी उनको पहिलो रिलिज फिल्म हो दुलही। महानायक राजेश हमालको दुलही भएर अभिनय गरेकी सुमिनाले यही फिल्मबाट वर्षको उत्कृष्ट नवनायिकाका साथै एउटै फिल्मबाट एकै वर्षमा 4वटा अवार्ड हात पार्न सफल भइन्। उनी पनि अहिलेसम्म विवाह नगरी बसेकी छन्। सेक्सी नायिकाको रूपमा चिनिँदै आएकी सुमिना जीवनसाथी भने जस्तो हुनुपर्ने सोचाइमा रहेकी छन्।